होइन सरकार, अब कर्णाली र मोहनामा बलियो तटबन्ध बनाऊ। राजतन्त्र मौलाउने अस्थिरता होइन सरकार, गणतन्त्र बचाउने कानुन बनाऊ। सरकारको सभामुख महोदय मार्फत गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आगलागी देशकै समस्या भएको छ। जतिसुकै सचेत हुँदा र गराउँदा पनि विविध कारणले आगलागी त भएरै जान्छ।
सम्माननीय सभामुख महोदय, आजभन्दा 65 वर्ष अगाडि सन् 2060 फेब्रुअरी 6 मा जनकपुर विमानस्थलको निर्माण भएको थियो। अहिले जनकपुर विमानस्थलमा दैनिक 16वटा भन्दा धेरै फ्लाइट र दैनिक 842 जना औसतमा फ्लाइट गरिराखेको छ। तर धावन मार्ग 1306 मिटर मात्र लामो भएकोले गर्दा जनकपुरले वा मिथिला क्षेत्रले पर्यटकीय सम्भावनाहरू यथेष्ट रूपमा प्राप्त गर्न सकिराखेको छैन, किनकि त्योभन्दा धेरै ठुलो विमान त्यहाँ जान सक्दैन। हालसालै अयोध्याको र हामीले महाकुम्भको धार्मिक पर्यटनको सम्भावना देख्यौँ। जनकपुरको पनि धार्मिक पर्यटनको सम्भावनालाई उपलब्धि गर्नको लागि त्यहाँको धावन मार्ग कम्तीमा 1700 मिटर बनाइयोस् भनेर म सम्बन्धित साझेदारहरूको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
नेपाली समाजलाई सुशासन, भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने, संविधान संशोधन, स्थायी सरकार लगायतको नारा दिएर सरकार बनेको भनिएको थियो। तर करिब 2 महिनादेखि स्वर्गद्वारी गुठी पीडित किसान सङ्घर्ष समितिका किसानहरू धरनामा बसिरहनु भएको छ। महिना दिन नबित्दै 8 पटक सिमेन्टको मूल्य वृद्धि भएको छ। यो सँगै डन्डीको भावमा पनि वृद्धि भएको छ, जसको मार नेपाली जनतामा परिरहेको छ। जनताहरूको ढाड सेक्ने काम भइरहेको छ, सरकारको ध्यान पुग्दैन। गैर जिम्मेवारी तरिकाले सम्बन्धित मन्त्रालयका माननीय मन्त्रीज्यूको जवाब आउँछ। यदि यसो हो भने चाहे जति धेरै राजनीतिक दलहरू मिले पनि, 2/3 थप सङ्ख्या थपे पनि, पशुपतिनाथ दायाँ हुँदा पनि कुशासित सरकारले कसैले बचाउन सक्दैन। समयमा ध्यान पुगोस्। धन्यवाद।
सभामुख महोदय, ताप्लेजुङ जिल्लामा प्यान नम्बरमा दर्ता भएका 5926 जना व्यक्तिहरू विभिन्न व्यवसायीहरू छन् र ताप्लेजुङ जिल्लाबाट राजस्व खास गरिकन आन्तरिक राजस्व, मूल्य अभिवृद्धि कर, अन्तःशुल्क गरिकन वार्षिक 50 करोड जति राजस्व उठ्ने गरेको छ। तर उक्त जिल्लामा करदाता सेवा कार्यालय नहुँदा व्यवसायीहरूले असाध्यै दुःख पाइराख्नु भएको छ। करिब 6-7 घन्टाको पैदल यो सडक मार्गबाट आउनुपर्ने फिदिमसम्म आफ्नो कर तिर्नको निम्ति, व्यवसाय फर्म दर्ताको निम्ति, त्यस्तै कर चुक्ताको निम्ति आउनुपर्ने अवस्था छ। यति ठुलो व्यवसाय चलिरहेको जिल्लामा एउटा करदाता कार्यालय हुनु आवश्यक छ। त्यसकारण म सम्माननीय सभामुख मार्फत त्यहाँ वाणिज्य सङ्घले, स्थानीय जनप्रतिनिधिहरूले पनि यो कुरा उठाइरहनु भएको छ। सभामुख मार्फत स्थानीय ताप्लेजुङ जिल्लामा करदाता सेवा कार्यालय खोल्नको निम्ति ध्यानाकर्षण गर्दछु। साथै भोलिदेखि सञ्चालन हुने एसईई परीक्षामा 5,14,079 विद्यार्थीहरू भाग लिँदैछन्। सम्पूर्ण विद्यार्थीहरूलाई सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
सभामुख महोदय, सुन तस्करीको बारेमा अहिले हाम्रो कतिपय मान्यज्यूहरूले विचार राख्नुभयो। यो सुन तस्करी उहिले पञ्चायत राजाको कालदेखि अहिलेसम्म जस्ताको तस्तै निरन्तर जारी छ। तर पर्दा पछाडिका यसका मुख्य मानिसहरू को हुन् भन्ने कुरा न ऊ बेला पक्रन सक्यो न यो बेलामा पक्रन सकेको छ। तर यसलाई शान्ति सुरक्षाको दृष्टिकोणले मात्र नहेरेर सुन तस्करी हुनुको मुख्य आर्थिक कारण के हो? किन मान्छेले यो सुन तस्करी निर्बाध रूपमा गर्न चाहन्छ? कि हामीलाई आवश्यक भएको जति सुन हामीले ल्याउन नसकेको वैध रूपबाट हो भने त्यो खुला गर्नु पर्यो, होइन भने यसलाई सम्बोधन गर्ने आर्थिक दृष्टिकोणले यसलाई सम्बोधन गर्न सक्ने विषयहरू सरकारले अघि सारेर त्यसलाई सम्बोधन गर्नु पर्यो। किनभने हामी ग्रे लिस्टमा परेका छौँ, तस्करी भइरहेको छ हाम्रो देशमा भन्ने मेसेज जानु राम्रो होइन। त्यसैले यसका आर्थिक आधारहरूलाई समाप्त पार्ने विषयहरू के के हुन सक्छन् त्यस विषयमा सरकारहरूले स्पष्ट पारोस्। धन्यवाद।
सभामुख महोदय, 2046 पछि पहिलो प्रधानमन्त्री सन्त नेता कृष्णप्रसाद भट्टराई बालुवाटार प्रवेश गर्दा एउटा थोत्रो ट्याङ्का, एउटा बाटाको पानी खाने सुनाएर एउटा छाता लिएर जानुभयो र सोही पुरानो सामान लिएर आफ्नो पुरानै डेरामा फर्किनुभयो। त्यस्तै हालै भारतका पूर्व राष्ट्रपति अब्दुल कलामले आफ्नो सम्पूर्ण सम्पत्ति दान गर्नुभयो। प्रसङ्ग पूर्व पदाधिकारीहरूको सेवा सुविधा उपलब्ध गराउने सम्बन्धमा सम्भावित विधेयक हो। पूर्व पदाधिकारीहरूले आर्थिक सेवा सुविधा लिनु पनि हुन्न र उहाँहरूले दिनु पनि हुन्न, उहाँहरूले लिनु पनि हुन्न भन्ने मेरो विश्वास छ र यो विश्वास रिकर्ड गराउन चाहन्छु। उहाँहरूले आर्थिक सेवा सुविधा नदिँदा उहाँहरूको कद घट्ने होइन, अझ उहाँको कद बढ्ने मेरो विश्वास छ। गत आर्थिक वर्षमा मात्रै पहिलो पूर्व राष्ट्रपतिज्यूलाई 46,25,615 खर्च भएछ। दोस्रो राष्ट्रपतिज्यूलाई 35,18,555 खर्च भएछ। मेरो सुझाव छ, आफ्नो पुरानो घरमा फर्कनुहोस् र सादा जीवनयापन गर्नुहोस्। यसले तपाईँहरूको प्रति जनताको सम्मान बढ्नेछ। धन्यवाद।
होइन सरकार अब कर्णाली र मोहनामा बलियो तटबन्ध बनाऊ, राजतन्त्र मौलाउने अस्थिरता होइन सरकार, गणतन्त्र बचाउने कानुन बनाऊ। सरकारको सभामुख महोदय मार्फत गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद।
सम्मानीय सभामुख महोदय, सरकार भनेको अविच्छिन्न उत्तराधिकार संस्था हो। तत्कालीन कमरेड प्रचण्ड नेतृत्व सरकारले सङ्घीय शिक्षा ऐन सम्मानित सदनमा पेश गरेपछि आफ्ना असहमतिसहित शिक्षक महासङ्घ सडक आन्दोलनमा उत्रियो। नेपाल सरकारको तर्फबाट शिक्षक महासङ्घसँग 5 बुँदे सहमति र नेपाल राहत शिक्षक सङ्गठनसँग 6 बुँदे सहमति गरिसकेपछि स्थगित भएको शिक्षक आन्दोलन फेरि सुरु भएको छ। तत्कालीन सरकारको तर्फबाट सहमति गरेका बुँदाहरू समावेश गर्ने उद्देश्यले नेपाल सरकारकै तर्फबाट म लगायत धेरै मान्यज्यूहरूले संशोधन प्रस्ताव दर्ता गराएका छौँ। त्यो संशोधन प्रस्तावलाई विधेयकमा समावेश गरी र तत्काल सम्मानित सदनमा विधेयक पेश गर्न सम्मानित समितिलाई निर्देशन दिनुहुन म सम्मानीय सभामुखज्यू मार्फत अनुरोध गर्न चाहन्छु र सम्मानित सदनलाई तत्काल यो विधेयक पास गर्न पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हिजो सम्पन्न सोभियु निर्वाचनमा निर्वाचित सम्पूर्ण पदाधिकारी र सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरूलाई हार्दिक बधाई एवं सफल कार्यकालको कामना गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आगलागी देशकै समस्या भएको छ। जतिसुकै सचेत हुँदा र गराउँदा पनि विविध कारणले आगलागी त भएरै जान्छ। हाल अर्घाखाँची को मालारानी गाउँपालिका बाँगीमा विष्णु भूषालको घर र गोठमा पानी तताउने क्रममा आगो फैलिएर घर गोठ जलेको छ र घरका सबै सामान र एक भैँसी 3 बाख्रासहित थुप्रै सामान जलेर नष्ट भएको खबरले दुखी बनाएको छ। समयमै उचित र आवश्यक क्षतिपूर्तिको माग गर्दछु। बिहानै उनीहरूले तत्काल स्थानीयवासी र प्रहरीको सहयोगमा गाउँ र मानवीय क्षति हुनबाट रोकिएको छ। उहाँहरूप्रति विशेष धन्यवाद व्यक्त गर्दछु। साथै सभामुख महोदय, अघिल्लो वर्ष पनि गुल्मी, अर्घाखाँची लगायत देशैभरि आगोबाट ठुलो क्षति भएको थियो। जलेको बस्तीको पुनर्निर्माण र कम्तीमा जलेका खानेपानीका पाइप पनि दिन सकेका छैनौँ। फेरि सुरु भइसक्यो। सम्भावित खतराको पूर्व तयारीमा रहन तिनै तहको सरकारवाला निकाय र सजगता अपनाउन आम जनसमुदायमा गम्भीर अपिल गर्दछु।